जस्तै देखि गए त रातो साडी लाउँदै के रे, रातो टिका त लाउँछ त के रे पूजामा।
रातो टिका त लगाउनु भएको छ नि त,
यस्तो अब
इन्गेजमेन्ट जस्तो भएको छ।
इन्गेजमेन्ट जस्तो त भएको छ नि त।
यो कुरालाई विवादमा नल्याइकन यसलाई प्रस्ट्याउनतिर लाग्छु म।
बेहुला बेहुली भन्दा।
अब देखाउनेले देखाए त मेरो गल्ती के त नि भने क्या।
आज निकै हामी विशेष दिनमा छौँ। आज नयाँ वर्ष 2083 वैशाख 1 गते पहिलो दिन पनि हो र आजकै दिनमा यहाँहरूको एउटा बिजनेस पनि सुरु हुँदैछ। यहाँहरूभन्दा पनि विशेष गरी हाम्रो एलिना रायमाझीज्यूको र साथमा यही विशेष दिनमा निकै मिठो, निकै सबैलाई भावुक बनाउने यहाँहरूको म्युजिक भिडियो पनि रिलिज भएको छ। सर्वप्रथम नयाँ वर्षको धेरै धेरै शुभकामनाको साथमा सम्पूर्ण मिडियामा स्वागत छ दुवैजनालाई।
नमस्कार, म तपाईँहरूकै कलाकार बिनोद श्रेष्ठ। सर्वप्रथम सबैमा नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिन विशेष नै छ भन्नुपर्छ। यसको विषयमा चर्चा गर्दै अगाडि बढौँला। त्योभन्दा अगाडि म एलिनाजीलाई चाहिँ बधाई दिन चाहन्छु। उहाँले एउटा नयाँ बिजनेस सुरु गर्नुभएको छ।
आज विशेष दिनमा फेरि विशेष तपाईँलाई पनि स्वागत छ।
मलाई स्वागत गर्नुहुन्न र
मैले दुवैजनालाई स्वागत गरेको थिएँ।
आफै भन्ने आफै स्वागत गर्ने। हस्, thank you so much हजुरलाई। त्यसै गरेर देश तथा विदेशमा रहनुहुने, छरेर रहनुहुने नेपाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा म एलिना रायमाझीको नमस्ते। सबैले ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Thank you.
आज यहाँको नयाँ गीत पनि आएको छ होइन, करिमैमा छैन के, करिमै छैन के, यो गीतको जुन सब यहाँले शीर्षक राख्नु भएको छ, कसरी बन्न पुग्यो यो, फेरि यहाँहरूको सहकार्य कसरी जुट्यो, हामी यहाँदेखि सुरु गरौँ।
करिमै मैले भन्ने कि मैले ए अब कसरी त्यस्तो शीर्षक जुटो भन्दा त अब हाम्रो गीतको हुक लाइन नै त्यही हो, छैन मेरो करिमै छैन कि मनमा इच्छा नभएको होइन कि।
हजुरले सुरु गरौँ।
यो गीतको शब्द चाहिँ मेरो आफ्नै पनि हो, मैले लेखेको गीत हो। त्यसै गरेर यो गीत हाम्रो सङ्गीत हाम्रो ऋषि खड्का दाईको रहेको थियो। अब कसरी रह्यो भन्न पुगौँ, अब गीत लेखियो
के हो यो करिमै छैन के भन्ने खालको तपाईँमा कसरी आयो?
करीमा छैन के, यो त सबैको एकदमै सिम्पल ऊ हो।
मनमा इच्छा भए पनि कर्ममा छैन भन्ने कर्ममा छैन।
त्यही त मनमा इच्छा हुँदाहुँदै पनि कर्म नभइसकेपछि त्यस्तै त्यस्तै हुन्छ।
भनेको बिनोदजीलाई पाउन कर्ममा रहने रहेछ तपाईँको कि के हो यो गीतले त्यही भन्नु खोज्यो?
यो मलाई पाउन भन्दा पनि दर्शकहरूको माया होइन, यस्तो छ, यो
भिडियोमा त त्यही प्रेजेन्ट छ नि त,
पाइछु है भिडियोमा त।
अन्तिममा, सुरुमा त पाउनु भएको छैन नि त।
दर्शकहरूको माया पाउन चाहिँ यो करीमा छैन के भन्ने चाहिँ हामीले शीर्षक बनाएको जस्तो लाग्छ है। अब दर्शकहरूको माया पाउनको लागि चाहिँ करिमा भनेको कर्म होइन, सही कर्म गरेपछि माया पाइन्छ भन्ने हिसाबले चाहिँ भिडियो राम्रो बनाउने कोसिस गरेका छौँ। अब भिडियो राम्रो बनेपछि पक्कै पनि कर्मले पाउँछ नै होला।
जस्तो बिनोद सरलाई नै रोज्नुको कारण के छ एलिनाजी, अलिकति विशेष के छ खासमा यसमा?
यस्तो छ, बिनोद सरलाई नै रोज्नुको कारण चाहिँ मैले रोजेको भन्दा पनि हाम्रो दर्शकहरूले रोजिदिनु भएको बिनोद सरलाई चाहिँ होइन। स्पेसली मलाई चाहिँ दर्शकहरूले बिनोद सरसँग खेलेको ओरेको एकदमै धेरै मन पार्नुहुन्छ। अरूसँग खेल्दा मन नपार्ने त होइन कि, त्यही पनि स्पेसली बिनोद सरसँग चाहिँ एकदमै पोजिटिभ कमेन्ट, एकदमै धेरै माया भएका कमेन्टहरू आएका हुन्छन्। त्यही भएर अनि गीतले पनि यो गीतले चाहिँ बिनोद सरलाई सुट गर्छ कि जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ बिनोद सरलाई राखेको मैले।
त्यता हामीले पनि यहाँहरूको म्युजिक भिडियो हेऱ्यौँ भने अधिकांशमा यो रिल जोडीलाई रियलमा देख्न पाइने हुन्थ्यो जस्ता खालको कमेन्टहरू धेरै भेटाइदो रहेछ क्या, होइन त बिनोद सर?
ए
हजुर,
जस्तो हजुरहरूको दुइटाको जोडीलाई, रिल जोडीलाई चाहिँ एकदम रियलमा धेरै खोजिन्छ, किन खोजिन्छ होला? फेरि विभिन्न खालका चर्चाहरू पनि भइरहन्छन्, कतै प्रेम सम्बन्धका कुराहरू पनि आइरहन्छन्। कमेन्ट हेर्ने हो भने यो कुरालाई चाहिँ हजुरले कसरी हेर्दै आउनु भएको छ?
त्यो दर्शकहरूको माया भन्नुपर्छ त्यसलाई, किनभनेदेखि हामीप्रति त्यसरी सकारात्मक सोच राखेर उहाँहरूले कमेन्ट गर्नु भनेको उहाँहरूको माया चाहिँ हामीप्रति झल्किनु हो, त्यो नै लाग्छ मलाई।
एलिनाजीको चाहिँ खास विशेष यहाँलाई के मनपर्छ? यो सम्बन्ध यति धेरै प्रगाढ अथवा यहाँहरूको सहकार्य जुट्नु, दर्शकले रुचाउनुको कारण के होला?
यो एक त हामी दुवैजना कला कर्मप्रति समर्पित व्यक्तिहरू छौँ र अब सँगै सहकार्य गर्ने क्रममा दर्शकहरूले हाम्रो जोडीलाई अलिकति बढी मन पराइदिनु भएको पनि छ, सिरियलदेखि लिएर म्युजिक भिडियो सबै क्षेत्रमा। त्यसले गर्दाखेरि पनि अब हामीलाई हाम्रो जोडी रुचाइदिनु भएको होला। अब यस्तो हुन्छ, अब फिल्मी लाइफ र रियल लाइफ त फरक हुन्छ नै होइन।
एउटा फिल्म लाइफमा पनि हामी सँगै सहकार्य गर्दाखेरि दर्शकहरूले चाहिँ रियल जोडी भइदिए अझ राम्रो हुन्छ भन्ने खालको उहाँहरूको जुन कमेन्ट छ, त्यो कमेन्टले चाहिँ हामीलाई के फिल हुन्छ भने हामीले गरेको काम चाहिँ दर्शकहरूलाई मन परेको रहेछ, त्यो फिल चाहिँ हामीले दर्शकहरूलाई दियौँ नि त जस्तो लाग्छ। त्यो अनि हामी खुसी छौँ, किनभनेदेखि हाम्रो काम दर्शकहरूले हेर्नु हुँदाखेरि चाहिँ यिनीहरू साँच्चीकै श्रीमान श्रीमती हुन् कि क्या हो भन्ने खालको उहाँहरूले सोच्नु भनेकै हामीले गरेको अभिनयमा चाहिँ पोख्तता पाएको महसुस हुन्छ।
जस्तो यहाँहरूको केमिस्ट्री हेर्ने हो भने पनि जस्तो सुरुमा जसरी यहाँ इन्ट्री गर्नुभयो, अघि आउने क्रममा पनि सेम ड्रेस थियो, जसरी उहाँ वेलकमको लागि जानुभयो, हेर्दा चाहिँ ठ्याक्कै एउटा जोडी जस्तै देखिएको थियो क्या, रियल जोडी जस्तै देखिएको थियो।
आज हामीले खासमा ड्रेस त हामीले त्यो म्याचिङ गर्ने त्यो हाम्रो केही सल्लाह नै थिएन होइन। मलाई चाहिँ प्रायले भन्नुहुन्छ ब्ल्याक ड्रेस एकदमै तँलाई सुहाउँछ सुहाउँछ भनेर, त्यही भएर मैले ब्ल्याक लाएँ। उहाँले भन्यो ब्ल्याक लाएर आउनु रहेछ।
यस्तो
यसैलाई मन मिलेको भनिन्छ नि त।
हो, मेन कुरो सकारात्मक सोच हो। सकारात्मक सोच राखिसकिसकेपछि मनमा कपट छलहरू नराखिसकेपछि हरेक कुराहरूमा चाहिँ समायोजन मिल्न जान्छ जस्तो लाग्छ। जस्तै एउटा म तपाईँहरूलाई उदाहरण बताउँछु। म अलिकति यो धर्मप्रति आस्था राख्ने व्यक्ति पनि हुँ। जस्तै एकचोटिको कुरा हो, म सुटिङको लागि धुलिखेल गएको थिएँ, आफ्नै प्रोजेक्ट लिएर म्युजिक भिडियोको होइन। धुलिखेल जाने बेलामा एकैचोटि अँध्यारो भएर आयो, पुरै क्लाइमेट अँध्यारो भएर आयो। ल बर्बाद भयो, अब आज सुटिङ क्यान्सल भयो। एक दिन सुटिङ क्यान्सल हुँदा कति घाटा हुन्छ भन्ने कुरो त्यो हामीलाई थाहा छ होइन। क्यान्सल हुन्छ आजको सुटिङ भन्ने भइसकेपछि एकछिनपछि मेरो मनले चाहिँ हार खाइरहेको थिएन यो क्यान्सल हुन्छ भन्ने होइन। अरूले चाहिँ ल फर्किने फर्किने भन्दा पनि मैले एक हिसाबले चाहिँ मेरो जुन अडान थियो त्यो सकारात्मक सोचको अडान हो नि त, आफै एक्कासी आकाश खुल्दै आयो। खुलेपछि हामीले काम गर्ने भने जस्तै गरी हाम्रो पनि एउटा सकारात्मक सोच हो। अब यो उहाँले कालो लगाउनु भयो, मैले कालो लगाएँ भन्दैमा चाहिँ उहाँले मलाई भन्नुभएको, मैले उहाँलाई भनेको होइन। यदि उहाँले मलाई भन्नुभएको सायद यो टी सर्ट पनि कालो लगाएर आउँथ्यो होला, बिचमा सेतो लगाएको छु।
जस्तो अब भर्खरै बिनोद सरले एलिनाजीको तारिफ गर्नुभयो, यो जोडीलाई किन रुचाइन्छ भनेर अघि भन्नुभयो, दर्शकहरूले चाहिँ तपाईँहरूको जोडीलाई मन पराउने कारण, तर तपाईँको के कुराहरू मनपर्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। अब तपाईँलाई बिनोद सरको सबैभन्दा मनपर्ने कुरा अथवा तपाईँको उहाँसँग काम गर्दा सहज हुने पाटो चाहिँ के होला?
मलाई त सबै मनपर्छ उहाँको।
के मानेमा उहाँसँग काम गर्न चाहिँ अझै अलिकति सहज लाग्छ अरू कलाकारभन्दा तपाईँलाई?
यस्तो अब एकदमै सजिलो हुनुहुन्छ काम गर्न, बोली वचन
अब तपाईँले बोल्नुभएको जे बोल्नु भएको छ नि उहाँको सबै मनपर्छ, यो टाइटल यही जान्छ अब होइन, त्यो विचार गरेर बोल्नु होला।
हो त के सबै राम्रै त छ नि, बानी बेहोरा राम्रो छ, सबैसँग मिठो बोल्नुहुन्छ, हाँस्नुहुन्छ। एउटा मान्छेमा हुनपर्ने, छोरो मान्छेमा हुनपर्ने गुण त्यही त हो नि होइन। एटिट्युड छैन उहिलेदेखि आजसम्मको कलाकारमा, त्यही नै हो। मलाई त्यो बानी चाहिँ एकदमै मनपर्छ।
जस्तो दर्शकले खोज्नुहुन्छ नि जोडी भइदिए हुन्थ्यो भनेर कहिलेकाहीँ कमेन्ट देख्नुभयो भने हेर्नुहुन्छ पक्कै पनि, तपाईँहरूको एकदमै भिडियोहरू पनि भाइरल भइरहँदा चाहिँ खोज्नुहुन्छ क्या, त्यो कमेन्टलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, त्यो भन्नेलाई के जवाब दिनुहुन्छ अथवा तपाईँको दिमागमा कस्तो खालको कुराहरू खेल्छ त्यो बेला जब कमेन्ट देखेपछि?
यस्तो अब कुरा त केही पनि खेल्दैन, किन भन्दा सुरुदेखि चाहिँ हामी त्यो हिसाबले अगाडि बढेनौँ होइन। अब के हाँस्नु छ
कुरा के खेल्दैन, त्यो प्रश्नाउनु पर्ने आवश्यकै छैन नि।
भन्दैछु त, चुप्प लाग्नु तपाईँ, फेरि हाँस्नु खेल्दैनन् मना कुरा त त्यस्तो त्यस्तै त।
कुरा केही पनि खेल्दैन।
अब
तर पनि भइदिए हुन्थ्यो साँच्ची, अलि ढिला भएछ कि भन्ने हुन्छ कि?
म्युजिक भिडियो हिट भइदियो हुन्थ्यो भने मनमा कुरा खेल्दैन।
त्यस्तो नि लाग्दैन।
म्युजिक भिडियो हिट भइदियो हुन्थ्यो भनेर मनमा कुरा खेल्दैन।
यस्तो आफूले गरेको काम राम्रो भइदियो हुन्थ्यो कसलाई लाग्दैन, लागिहाल्छ नि।
अन्त
मलाई त लाग्छ है, मलाई त मैले चाहे राम्रो काम गरौँ चाहे नराम्रो काम गरौँ, हरेक कामले सफलता पाइदियो हुन्थ्यो भन्ने त लागिहाल्छ होइन।
त्यो कुरा
मेरो कामलाई हरेक मान्छेले सपोर्ट गर्दै हुन्थ्यो भन्ने त लागिहाल्छ। तर तपाईँले भन्नुभयो नि जुन अब कमेन्ट देख्दाखेरि त्यस्तो मना कुरा खेल्छ खेल्दैन भनेर, हामी जुन दिनदेखि उहाँ म भेट्यौँ होइन, बोल्न थाल्यौँ, जुन दिनदेखि सहकार्य गऱ्यो त्यो दिनदेखि हामीले कहिले पनि न उहाँले मलाई नेगेटिभ रूपले हेर्न न मैले उहाँलाई हेरेँ। अब हाँस्दा भेट हुँदाखेरि हाँस्ने बोल्ने आफ्नो ठाउँमा छ, हाँसिन्छ बोलिन्छ जिस्किन्छ, तर कहिले पनि त्यो नेगेटिभ रूपले हेर्दैन। त्यही भएर त्यस्तो त्यस्तै मना कुरा खेल्ने उता हो है तपाईँलाई होइन, त्यही भएर त्यस्तो केही होइन।
तर क्यामेराले त उहाँलाई देखायो नि फेरि।
अब देखाउनेले देखाए त मेरो गल्ती के त नि भने क्या।
अब ल
जस्तो आज नयाँ वर्ष पनि होइन, अब थोरै क्याफेको पनि कुरा गर्छौँ हामी, तर त्योभन्दा अगाडि चाहिँ रातो टिकामा सजिनु भएको छ यहाँहरू दुवैजना। आज चाहिँ दुला दुलै जस्तै पनि देखिनु भएको छ कि अझै अब रातो ड्रेस भएको भए चाहिँ अझै सुहाउँथ्यो पनि होला, ब्ल्याक ड्रेसमै हुनुहुन्छ होइन। आज अलिक दुलही जस्तो देखिनु भएको छ एलिना, दुलहा जस्तो देखिनु भएको छ बिना
दुलै जस्तै देखिगयो तर रातो साडी लाउँदै के रे, रातो टिका त लाउँदैन के रे पूजामा।
रातो टिका त लाउनु भएको छ नि त,
यस्तो अब
इन्गेजमेन्ट जस्तो भएको छ
इन्गेजमेन्ट जस्तो त भएको छ नि त।
यो कुरालाई विवादमा नल्याइकन यसलाई प्रस्ट्याउनतिर लाग्छु म।
बेहुला बेहुली भन्दा।
आज चाहिँ खास चाहिँ के हो भनेदेखि हामीले काम गरेको म्युजिक भिडियो चाहिँ रिलिज सँगसँगै आज हाम्रो, मैले अघि पनि बधाई र शुभकामना दिएको थिएँ, हाम्रो एलिनाजीले चाहिँ एउटा नयाँ क्याफे खोल्नु भएको छ। यो चाहिँ महाराजन चक्रपथमा छ। महाराजन चक्रपथबाट बुढानीलकण्ठ जाने साइडतिर त्यो चोकबाट अलिकति अगाडि आइसकेपछि, 2 घर 3 घर अगाडि आइसकेपछि दायाँ साइडमा एउटा सानो मन्दिर छ, तपाईँले देख्नु सरस्वती मन्दिर।
2 घर 3 घर अगाडि सरस्वती मन्दिर,
त्यो मन्दिरको भित्र आउन साथ तपाईँले बोर्डै देख्नुहुन्छ, एलिना cafe queen
cafe coin and local खाना घर।
त्यो खोल्नु भएको छ होइन। अनि त्यो आज चाहिँ यो उद्घाटन पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले पूजाआजा गर्ने क्रममा टिका लगाएका मात्रै
के
टिका त लाउनु भयो नि, नेपाली भाषामा त टिका टालो नै लगाएको भनिन्छ होइन।
हो, टिका लगाएका हौँ, तालो भन्दा पनि टिका लगाएका हौँ।
जे पाऊ त्यही बोल्ने नि यार।
अब जस्तो हाम्रो एलिनाजीको चाहिँ एकदमै के भनिन्छ नि, जस्तो बिजनेस पनि गर्नुभएको छ, म्युजिक भिडियोहरूमा पनि उत्तिकै समय दिन सक्ने भनिन्छ नि, मान्छे एक तर कामहरू धेरै अनेक गरिरहनु भएको छ कि एक से एक यहाँको प्रगति भइरहेको छ। सबै प्रगति भइरहँदा अब जीवनसाथी मात्र नभएको हो कि होइन, यति ठुलो बिजनेस पनि आँटिसक्नु भएको छ। बिनोद सर पनि अब हाम्रो सँगै काम गर्ने टिममा होइन उहाँको पनि जोडी भइदियो हुन्थ्यो भनेर कतिको पर्खाइमा हुनुहुन्छ?
होइन, यसमा यो प्रश्नको प्रसङ्गभन्दा पनि म अलिकति अर्को ट्र्याकमा गएँ। कि म के चाहिँ भन्न चाहन्छु भनेदेखि नेपालमा कलाकारितामा बिल्कुलै कलाकारिता मात्रै गरेर चाहिँ अलिकति आफूलाई सर्भाइभ गर्न अलिकति गाह्रै छ होइन। त्यसले गर्दाखेरि पनि यसरी साइडमा बिजनेस गर्नु भनेको त्यो एकदमै राम्रो कुरा हो होइन। र म सल्युट चाहिँ कहाँनिर गर्न चाहन्छु भनेदेखि एउटा छोरी मान्छेले यसरी चाहिँ फिल्म इन्डस्ट्रिजलाई पनि सँगसँगै अगाडि बढाएर इन्डस्ट्रिजमा आफू पनि सामेल भएर कला यात्रालाई सँगै बढाएर फेरि यसरी एक्स्ट्रा आफ्नो बिजनेस पनि सम्हाल्नु भनेको एकदमै यो च्यालेन्जिङ हो होइन। त्यो च्यालेन्जलाई चाहिँ उहाँले चाहिँ अप्नाएर चाहिँ अगाडि बढ्नु भनेको एउटा छोरी मान्छेको आँटलाई मान्नुपर्छ होइन। अब त्यही कारण पनि उहाँ मलाई मनपर्छ, किनभने उहाँको जुन त्यो काम गर्ने शैली, हिम्मत, आँट छ नि, त्यो आँट जो कोहीमा पाउन धेरै मुस्किल पर्छ। र मलाई खुसी कहाँ लाग्छ भने मैले एउटा यस्तो असल साथी पाएँ कि जो चाहिँ हिम्मत र आँटिलो छ होइन, त्यस्तो साथी पाएको म खुसी छु।
तपाईँको यसरी तपाईँको बहादुरिताको प्रशंसा गरिरहँदा तपाईँको तागत पछिको सबैभन्दा शक्तिशाली कुरा के हो एलिनाजी? तपाईँले यति ठुलो आँट आउनुको पछाडि तपाईँको परिवार अथवा तपाईँको साथीभाइ के हुन सक्छ यसरी धेरै आँट आउनुको कुरामा?
मेरो परिवार हो। केही काम गर्छु भन्दाखेरि नगर भन्नुहुन्न होइन, गर्न थालिसकेपछि यसले पुरा गर्छ है भन्ने जे होस् मेरो फ्यामिलीमा त विश्वास छ होइन, गर्ने भए गर्न त भन्नुहुन्छ। अनि गरिसकेपछि मलाई हरेक पाइलामा साथ दिनुहुन्छ। परिवार नै हो।
विशेष गरी अहिलेको समयमा जस्तो बिनोद सरले पनि भन्नुभयो, कलाकारहरूलाई आफ्नो पेसामा टिक्नलाई निकै चुनौती देखा परिरहेको अवस्था छ। यो बिचमा त्यही माथि एउटा छोरी मान्छेले यसरी ठुलो बिजनेस आँट्नु भनेको फेरि एकदम चुनौतीको कुरा पनि हो। अब यहाँनिर तपाईँले लाखौँ
चुनौती माथि पनि चुनौती भयो,
करोडौँ कति खर्च गर्नुभएको छ, त्यो यो खर्च गरिरहँदा चाहिँ मनमा डर कतिको छ?
डर त लागिहाल्छ, किन नलाग्ला र, त्यही पनि विश्वास पनि छ। एउटा कुरो कस्तो लाग्छ भने मलाई चाहिँ काम गरिसकेपछि त्यो कामलाई निरन्तरता दिने भने होइन, आज सफल नभइला भोलि नभइला, तर पर्खिरहने भने एक दिन न एक दिन चाहिँ भइन्छ, सफल भइन्छ जस्तो लाग्छ। त्यही भएर
डरको अगाडि जित छ नि त।
हो एकदमै।
त्यो जित छ, साथमा बिनोद सर जस्ता धेरै तपाईँलाई बुझ्ने साथीहरू पनि हुनुहुन्छ होइन त?
हजुर, मलाई बुझ्ने साथीहरू पनि हुनुहुन्छ। मलाई एकदमै भेट्दाखेरि हुन्छ नि त यस्तै छेस्, यस्तो गर्छेस्, छोरी मान्छे भएर नि भनेर मलाई भन्नुहुन्छ। अनि त्यो कुराले चाहिँ मलाई अझै हिम्मत मिल्छ काम गर्नलाई। छ, फ्यामिलीको साथ छ, साथीहरूको साथ छ।
विनोदजीले सुधार्नुपर्ने एउटा बानी के छ सुटिङ स्पोटमा?
खानुहुन्छ धेरै?
यो उहाँले आफ्नो कमजोरी बताइरहनु भएको छ।
प्लिज,
तर हामीलाई त बिनोद सरले खासै टेक खानुहुन्न जस्तो लाग्छ।
मलाई थाहा हुन्छ नि मैले काम गर्ने कि पछि त
अनि यस्तो हो, हामी कलाकारले खाने नै टेक नै हो होइन। टेक खाएर पनि हामी कस्तो भने टेक खानु गलत होइन, तर आफ्नो अभिनयलाई निखारता ल्याएर परिमार्जित गरेर चाहिँ पस्किनु चाहिँ सही हो। टेक खानु गलत होइन।
अब उहाँको पनि एउटा कमजोरी सुधार्नुपर्ने कुरा भनिदिनुहोस् न, आज नयाँ वर्ष छ, यो नयाँ वर्षबाट सुध्रियोस् भनेर केही कुरा।
बुझ्यो नि। मेरा त छैनन्।
हजुर,
उहाँको मैले योभन्दा अगाडि पनि भनेको थिएँ, अलिक धेरै हिम्मत गर्नुहुन्छ, हिम्मत गर्दाखेरि होस पुऱ्याएर अगाडि बढ्नुहोस् भन्छु म बेला बेलामा। अनि होस नपुग्दाखेरि कहिलेकाहीँ हुन्छ नि अलि बढी नै अलिकति बढी नै हुँदाखेरि चाहिँ कस्तो भइदिन्छ भनेदेखि कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ।
जोसमा होस घुम्छ के।
त्यसले गर्दाखेरि हामी हरेक पाइला पाइला अगाडि बढाउँदाखेरि चाहिँ हामीले सोचेर अगाडि बढाउनु पर्छ। एउटा कुरो त्यो छ र अर्को कुरो अरू राम्रै छ उहाँको सबै बानीहरू।
अब हजुर आज नयाँ वर्ष पनि छ, केही नयाँ खुलासा पनि गरिदिनुहोस् न, तपाईँको विवाह कहिले हुँदैछ?
बधाई दिन चाहनुहुन्छ?
बिनोदजी हजुरको बिहा कहिले हुँदैछ भनिदिनु रे,
उहाँको होइन,
यो गुच्छे दिउँ होइन, यो हजुर
भनिदिनुहोस् रे, बिहा कहिले हुँदैछ हजुरको बिहा कहिले हुँदैछ भनिदिनु रे।
त्यो समय आउँछ।
तपाईँलाई सोधिएको प्रश्न है।
ल, यो सब सर्वप्रथम शुभकामना, बधाई नयाँ कामको लागि।
समय आउँछ।
र हाम्रो काम आज रिलिज जुन भएको छ त्यसले पनि राम्रो स्थान हासिल गरोस् युट्युबमा, सबैले दर्शकहरूले मन पराइदिनुहोस्, यही भन्न चाहन्छु।
हस्, thank you so much.
जस्तो आज यो गीतको शीर्षकलाई हेरिरहँदा करिमैको कुरा छ, आफूले एकदमै चाहेको तर करिमैमा नभएको र मेरो त करिमैमै रहेनछ नि त यो कुरा गर्नको लागि भनेर एकदमै आफूलाई दुःख लागेको जीवनको कुनै एउटा कुरालाई सम्झिँदा चाहिँ के छ एलिनाजी तपाईँको? सबै कुरा पुगेको तर यो चाहिँ मेरो करिमैमा रहेनछ है, जुन कुरा मैले चाहेको थिएँ भनेर।
होइन नि, यस्तो हो नि, बाहिर हाँसेर हिँड्दैमा हरेक मान्छेका भित्रका मनका कुराहरू सबै पुगेका भन्ने त हुँदै हुन्न होइन। मनमा हजार इच्छा मारेर पनि बाहिर हाँसेर हिँड्छन् मान्छे होइन। अनि अर्को कुरो त्यस्ता चाहेका नपुगेका त एउटा होइन हजार छन्, तर अब तिनी अब भनेर भनिसाध्य पनि छैनन्। यस्तो हो क्या, पीडा दिलमा भए पनि बाहिर सिलमा हुनपर्छ क्या मान्छे भनेको।
बिनोद सर, हजुरको यही प्रश्नमा कुनै त्यस्तो जुन आफूले चाहेको तर मेरो यो चाहिँ करिमैमा रहेनछ भनेर अहिले पनि बेला बखत सम्झिरहने कुरा चाहिँ के होला?
के त
त्यस्तो मलाई एउटै मेरो मनमा खड्किरहन्छ।
सकियो अब
हुन त अब दिन आएको छ, राम्रो हुन्छ होला होइन। यस्तो राम्रो देशमा हामी बसेका छौँ होइन, तर यो देशमा सबैले भनिन्छ नि, अब यो अलिकति पोलिटिकल कुरा गरे जस्तो हुन्छ। देश राम्रो होस्, राम्रो मतलब सुशासन होस् होइन, हुँ भनेर चाहिँ गर्वका साथ भन्ने चाहिँ करिमामा नहुने हो कि त्यो कर्ममा भइदिएदेखि शिर उठाएर सारालाई चाहिँ म नेपाल देशको नागरिक हुँ भन्ने मौका पाओस्, त्यो दिन आओस् जस्तो लाग्छ।
अन्तिममा एउटा मात्र प्रश्न भन्दा पनि दर्शकहरूको लागि अथवा यही गीतमा भएको कुनै कथा अथवा विषयवस्तुमा रहेर दुवैजनाको ससानो अभिनय देख्न पाए हुन्थ्यो, एक एकवटा डायलग सुन्न पाए हुन्थ्यो भनेर हामीले प्रतीक्षा गरिरहेका छौँ। सुनौ एउटा कुनै कुराहरू, संवादहरू तपाईँको कथाहरूलाई राखेर
गीत नि डाइलग हुन्छ र।
यसो भनौँ, अब हामी कलाकारहरूले हाम्रो कला प्रस्तुत गर्ने आफ्नै एउटा ठाउँ छ। अब अहिले हामीले त्यो गीतको अभिनय, त्यो गीतमा गरिएको जति पनि क्रियाकलापहरू छ हामीले यहाँ देखायौँ भने सायद दर्शकहरूले भोलि गएर युट्युबमा त्यो गीत नहेरिदिनु पनि हुनसक्छ।
अरू कुनै।
यो सस्पेन्समा गीत हेरिदिनु होला, हामीले धेरै मिहिनेत गरेका छौँ, यो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। हाम्रो अभिनय त तपाईँहरूले गीतमै देख्नुहुन्छ।
हस्, यहाँहरूको यो गीतको भव्य सफलताको शुभकामनासँगै यहाँको बिजनेसको पनि धेरै धेरै सफलताको शुभकामना। यति भन्दै नयाँ वर्षको फेरि पनि दुवैजनालाई धेरै धेरै शुभकामना। दर्शकहरूको रोजाइमा हुनुहुन्छ, अझ धेरै यो रोजाइ सधैँभरि निरन्तर रहिरहोस्, हाम्रो तर्फबाट शुभकामना। अन्तिममा के भन्नुहुन्छ?
हजुरहरूलाई thank you so much, हाम्रो बोली राखिदिएर यहाँसम्म पालिदिनु भयो। हाम्रो चाहिँ आज मात्र एलिना राईमा युट्युब च्यानलमा नयाँ गीत आएको छ, करिमै छैन के। सो हाम्रो जोडीलाई, हाम्रो कामलाई हिजोका दिन सबैले एकदमै धेरै माया गरिदिनु भएको छ, त्योप्रति एकदमै धेरै आभारी छौँ हामी।
होइन, फेरि त्यही हजुरहरूको माया साथ सपोर्ट पाउँछौँ भनेर नयाँ गीत लिएर आएका छौँ। I hope यो गीतलाई पनि हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। के लाग्छ कस्तो लाग्छ एकचोटि युट्युब च्यानलमा गएर गीत हेरिदिनु होला, मिल्छ भने टिकटक बनाइदिनु होला, सेयर गरिदिनु होला, यही नै हो।
हजुर सर,
सबै कुरा त एलिनाजीले भनिसक्नु भएको छ। हाम्रो नयाँ गीत आएको छ, माया गरिदिनु होला। र अन्तिममा म के भन्न चाहन्छु भने नयाँ वर्ष 2083 सालको सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी सम्पूर्ण मिडिया आएर चाहिँ हाम्रो दुई शब्द राख्ने मौका दिनुभएकोमा सबै मिडियाहरूप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Thank you so much.
के अरे गरौँ न परिवार बोलाउनु न, जान ल्याउनु न।
भयो।